यही गणतन्त्रमा आज दरबारमा रक्सी भट्टी खोल्नको लागि हामीले गणतन्त्र ल्याएको हो? आज यही प्रश्न गरिराखेका छन् दोस्रो तहका दलका नेताहरूले। यो सरकारले नेतृत्व गरियो भने अब टुडी खेलमा पनि रक्सी भट्टीहरू खुल्नेछन्। केही समय अगाडि मात्रै यो दरबार अघि प्रेमाले मन्त्रीले केही समय अगाडि, उहाँ कुन दलको मलाई त्यसमा चासो छैन, तर मन्त्रीले के भन्नुभयो भन्दाखेरि हामीले गणतन्त्र लिएर आएको राजाको सम्पत्तिको दोहन गर्न, राष्ट्रिय सम्पत्तिको दोहन गर्नका लागि लिएर आएको हो र मुलुक लुट्नका लागि लिएर आएको हो र त्यसै कारण हामी त्यो सच्याउँछौँ। त्यो राजदरबार भनेको ऐतिहासिक सम्पत्ति हो, त्यो साझा सम्पत्ति हो, त्यो देशको सम्पत्ति हो, देशको इज्जत हो। त्यसकारण त्यस्ता ठाउँहरूमा भट्टी चलाउने कामलाई म अविलम्ब बन्द गर्छु भनेर उहाँले देशप्रति केही इमान्दारिता व्यक्त गर्नुभएको छ। र हामीले यसै सन्दर्भमा अर्को कुरा पनि के पनि जोड्न चाहन्छौँ भन्दा अहिले देशको राष्ट्रियता अत्यन्त कमजोर भएको छ। अहिले दरबार समेत अहिलेको दलको नेतृत्वले नछोडेको स्थितिमा हामीले के भनिराखेका छौँ भने यो सरकार रह्यो भने हाम्रा पहिचानहरू मेटिनेछन्। विश्वको एकमात्र हिन्दू अधिराज्य भन्ने जुन पहिचान मेटाइयो त्यो कसको नेतृत्वमा मेटाइयो भन्दा सात दलको नेतृत्वमा त्यो पहिचान मेटाइयो र राज संस्थालाई पाखा लाउने काम, राज संस्था जसले मुलुक एकीकरण गरेको थियो, आज राज संस्थाले मुलुक एकीकरण नगरिदिएको भए हामी सम्भवतः भारतीय हुन्थ्यौँ होला, हामी सम्भवतः बङ्गलादेशी हुन्थ्यौँ होला, आज प्रचण्डहरू उत्तर प्रदेशमा हुन्थ्यो होला, आज केपी ओलीहरू बिहारमा हुन्थ्यो होला। तर उहाँहरूले अहिले पनि राज संस्थाप्रति इमान्दारिता राख्नु सक्नु भएको छैन। आज प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय एकताका प्रतीक यो एकीकरणका सूत्रधार श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको शालिगमा म माला लाउन सक्दिनँ भनेर एउटा निरीह कुरा गर्नुभयो, एउटा बेइज्जतपूर्ण कुरा गर्नुभयो र उहाँ यो देशकै सबैभन्दा नालायक प्रधानमन्त्रीको रूपमा अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा बसिराख्नु भएको छ। त्यसैले हामी नेपाली काङ्ग्रेसका दोस्रो तहका राष्ट्रवादी साथीहरूलाई, तपाईँहरूले यदि देश खोज्नुहुन्छ, तपाईँहरू यदि देशभित्र प्रजातन्त्र खोज्नुहुन्छ, यदि तपाईँहरूले बीपीले प्रतिपादन गरेको समाजवादमा टेक्नुहुन्छ भने यो देशमा अब नेपाली काङ्ग्रेसको नेतृत्वबाट शेरबहादुर देउवालाई पाखा लाउनुहोस्। अब तपाईँहरू यो गोल मोटोल जुन पाँच दलीय गठबन्धन छ, के नेपाली काङ्ग्रेस र नेकपा माओवादीको सिद्धान्त मिल्छ, नीति मिल्छ? मुलुक लुट्नका लागि, मुलुकलाई कमजोर पार्न, राष्ट्रियतालाई कमजोर पार्न र राष्ट्रवादलाई बदनाम पार्नका लागि यदि तपाईँहरू यो नेतृत्वमा शेरबहादुर देउवालाई राखिराख्नुहुन्छ भने त्यसको जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्छ। त्यसैले बेलैमा हामी नेपाली काङ्ग्रेसको दोस्रो तहको नेतृत्वलाई सचेत गराउन पनि चाहन्छौँ।
तपाईँले जे भन्नुभयो नि, विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाका सन्दर्भमा केन्द्रित रहेर पृथ्वीनारायण शाहको शालिगमा उहाँले माल्यार्पण गर्नु भएन भन्नेमा यहाँको आक्रोश छैन?
आक्रोश भन्दा पनि यो एउटा हामीलाई के लाग्यो भने हाम्रो प्रधानमन्त्री हामी जिम्मेवार छ, यो बहुदलको प्रधानमन्त्री हो र यो देशप्रति जिम्मेवार छ, यसले चाहिँ राष्ट्रिय एकताका प्रतीकलाई एउटा सम्मान गर्छ भनेर हामीले सोचेका थियौँ। तर उहाँलाई हिजो राजाले जुन असक्षम साबित गरेर उहाँलाई बर्खास्त गर्नुभएको थियो, अहिले हामीले देखिराखेका छौँ। अब शेरबहादुर देउवालाई देशले बर्खास्त गर्नुपर्ने परिस्थिति आइरहेको छ। आम नागरिकले सडकमा आएर आदेश दिनेछन् र शेरबहादुर देउवालाई अपदस्थ गर्नेछन्। आज शेरबहादुर देउवाकै पालामा न्यायालयलाई बदनाम गराउने काम गरिएको छ। आज न्यायालयको प्रधान न्यायाधीशलाई नेपाली काङ्ग्रेसका, नेकपा एमालेका, नेकपा माओवादीका अधिवक्ताहरूले, विद्वान अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरूले बिचौलियाको नायकी भनेर भन्ने परिस्थिति निर्माण गरिएको छ र सर्वोच्च अदालतको न्याय सम्पादनमै एउटा प्रश्न चिन्ह उब्जाउने काम भएको छ र सर्वोच्च अदालतलाई एउटा दलका रूपमा परिभाषित गर्ने, एउटा बदनाम बनाउने र न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई चल्न नदिने र दलहरूले मुलुकमा लुट मचाइराख्ने जुन यो एकोहोरो प्रवृत्ति अहिले विकसित हुँदैछ, यसलाई हामीले लुटतन्त्र भनेर र देशको राष्ट्रियतालाई कमजोर पार्ने, देशलाई सिक्किमीकरणको दिशातर्फ अगाडि बढाउने जुन अहिले नेतृत्वले काम गरिराखेको छ, यो नेतृत्वलाई विस्थापन गर्नका लागि अब समग्र देश उठेर देश खोज्ने आन्दोलन अगाडि बढ्नेछ र हामी अहिले परिवर्तनको सङ्घारमा छौँ भनेर मैले तपाईँलाई अहिले निवेदन गर्न चाहेँ।
हिजोका दिनमा तपाईँहरू ओलीका प्रति यसै गरी आक्रामक रूपमा प्रस्तुत हुनुहुन्थ्यो, आज शेरबहादुर देउवाप्रति आक्रामक रूपमा प्रस्तुत भइराख्नु भएको छ। सरकारमा जो रहन्छ उसको चाहिँ खोइरो खन्ने तपाईँहरूको नीति नै हो कि के हो?
होइन, हामीले भनिराखेका छौँ नेपाली काङ्ग्रेस जिम्मेवार पार्टी हो, नेकपा एमाले जिम्मेवार पार्टी हो। त्यसै कारण त्यो पार्टीका दोस्रो तहका राष्ट्रवादी नेताहरूलाई हामीले भनिराखेका छौँ, यो मुलुक रह्यो भने, यो मुलुकको पहिचान रह्यो भने मात्रै हामीले देशमा राजनीति गर्न सक्ने हो। यदि हामीले यो देशलाई मेटायौँ भने भोलिको सन्ततिले हामीलाई धिक्कार्नेछ। हामी यो परिवर्तनपछि यो देशमा रहेर राजनीति गर्न सक्ने कि नसक्ने? हिजो बीपीले के भने हो? बीपीले देशमा समाजवाद रहनुपर्छ र राजतन्त्र बिना देशको प्रजातन्त्र बाँच्न सक्दैन भनेर बीपीले भनेको हुनाले हामी बीपीको समाजवादलाई, देश जोड्ने आन्दोलनलाई हामीले सम्मान गरेका छौँ र त्यस मानेमा हामी नेपाली काङ्ग्रेसलाई अहिले पनि सम्मान गर्छौँ, तर नेपाली काङ्ग्रेसले नेतृत्वमा आज एउटा नालायक नेतृत्व राखेर देश लुट्ने जुन यो कम्युनिस्टहरूसँग नेपाली काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्त कहाँनिर मिल्छ? तर देश लुट्ने काममा उहाँहरू जुन एक हुनुभएको छ र देशका आम नागरिकका जुन यो महँगी आम नागरिकमाथि जुन यो महँगी लाद्ने काम यो सरकारले गरिराखेको छ, आज यो सरकारले नागरिकका शिक्षा र स्वास्थ्यलाई किन सम्बोधन गर्न सक्दैन? आज शिक्षा र स्वास्थ्य किन निःशुल्क गराउन सक्दैन? संविधानमा शिक्षा र स्वास्थ्य निःशुल्क छ, तर अहिले चरम माफियाकरण भएको छ शिक्षा र स्वास्थ्यमा। त्यसकारण यो सरकारले, यो नेतृत्वले देशको राष्ट्रियतालाई पनि कमजोर बनाएको छ र शिक्षा र स्वास्थ्यमाथि पनि यसले दोहन गरेको छ। यसले राष्ट्रिय सम्पत्तिमाथि लुट मचाइराखेको छ। म प्रश्न गर्न चाहन्छु, उहाँहरूसँग कति सम्पत्ति थियो? राजाको शासन जब टेकओभर भयो र दलहरूलाई जब स्थापित गरियो, समृद्धि र यो देशको विकासको जिम्मा दलहरूले लिए, सात दलले लिए, त्यो सात दलको नेतृत्वले आज देशमा के विकास गर्यो? देशको विकास बजेटको 85% बजेट अहिले तलब भत्तामा खाएको छ। आज 3 तहको सरकारका नाममा देशलाई लुट्ने संस्थाहरू निर्माण गरिएको छ। त्यसकारण आम नागरिक यो नेतृत्वप्रति अहिले आम नागरिकमा वितृष्णा उत्पन्न भएर अहिलेको यो व्यवस्थालाई फाल्ने, अहिलेको यो गणतन्त्रलाई फाल्ने, अहिलेको यो सङ्घीयतालाई फाल्ने भनेर आम नागरिक लागेको हुनाले र आम नागरिकको त्यो जनादेशमा टेकेर श्री 5 बडा महाराजधिराज पृथ्वी नारायण शाहको शालिगमा श्री 5 ज्ञाने र माल्यार्पण गर्नका लागि अब दरबार छोडेर सडकमा आइबक्सेको छ र यो देश खोज्ने आन्दोलनको नेतृत्व कतै न कतै अब शाहवंशीय राजाहरूको नेतृत्वमा अब अगाडि बढ्नेछ भनेर हामीले त्यो देखेका छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाह सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नका लागि यसभन्दा अगाडिका वर्षहरूमा यो गणतन्त्र प्राप्तिपछि आएको खास सम्झना छैन। यस वर्ष जुन रूपमा उहाँ आउनुभयो यसले के कुराको सङ्केत गर्छ? यसलाई सामान्य रूपमा मात्रै बुझ्न सकिन्छ या यसको विशेष अर्थ र महत्त्व छ?
यसलाई गम्भीर रूपमा लिनुपर्छ। श्री 5 महाराजधिराज ज्ञानेन्द्र सरकार त्यहाँ माल्यार्पणका लागि सवारी हुनुभन्दा अगाडि दरबारबाट राजाका हैसियतमा एउटा विज्ञप्ति जारी गरिबक्सेको छ। हामीले भनिराखेका छौँ, राजा कहिले पनि पूर्व राजा हुनुहुँदैन। यो पूर्व राजालाई जुन बनाइयो यो एउटा प्रायोजित घटना हो र यो विदेशीको इसारामा देशको राज संस्थालाई, एकीकरणको सूत्रधारकर्तालाई र एकताका प्रति राज संस्था र राजालाई हटाउने जुन काम भयो, विश्वको एकमात्रै हिन्दू अधिराज्य भनेर जुन हाम्रो एउटा धर्म संस्कृति थियो जसमा विश्वका 1.5 अरब हिन्दूहरूले गौरव गर्थे, हामी एउटा आस्थाको केन्द्रमा थियौँ, त्यो आस्थालाई भत्काउने काम भयो र पश्चिमाहरूको इसारामा देशको राष्ट्रियतालाई कमजोर पाएर देशलाई 7 भागमा विभक्त गरेर आज तराईका मधेसीहरूले किन म नेपाली हो भनेर गर्व गर्न सक्ने स्थिति बनाइएको छैन भन्दा त्यसको जिम्मा यो 7 दलले लिनुपर्छ। आज महँगी यति बढेको छ, आज चाहिँ प्रत्येक नागरिकका भान्साहरू यति महँगो भएको छ, आज आम नागरिक आफ्नो जागिर गरेर बाँच्न सक्ने स्थितिमा छैन। यो स्थितिको जिम्मा कसले लिने? आज चाहिँ न्यायपालिका चल्न सक्ने स्थितिमा छैन, न्यायपालिका बदनाम बनाइएको छ। आज निर्वाचन आयोगले निष्पक्ष चुनाव गराउन सक्छ भनेर विश्वास हराइसकेको छ भन्दा यो परिस्थितिमा एकले अर्कालाई आरोप लाउने र मुलुक लुट्ने कुरामा उहाँहरूका बीचमा फेरि मिलमिलाप हुने। अब उहाँहरूको पदावधि सकिँदैछ, सम्भवतः लाग्छ उहाँहरू त्यस बेलामा आफ्नो जागिर जोगाउनका लागि फेरि यो संसदको म्याद थप्ने, स्थानीय निकायको म्याद थप्ने षड्यन्त्रमा जान सक्नुहुन्छ। किन भन्दा उहाँहरूले चुनाव गराउने जनमत गुमाइसक्नु भएको छ। त्यसै कारणले यदि उहाँहरूको नेतृत्वमा यो देश रह्यो भने यहाँका टुडीखेलहरू हराउनेछन्, यहाँका मन्दिरहरू हराउनेछन्, यहाँका मन्दिरहरूबाट भगवानका मूर्तिहरू हराउनेछन् र हाम्रो देश अब सिक्किमीकरणको दिशामा अगाडि बढ्ने स्थिति भएको हुँदाखेरि स्वयं महाराजधिराजबाट पनि यो सङ्कटको जनताले आदेश दिएअनुसारको अनुभूति गरेर अब म देशको नेतृत्व गर्छु भनेर यो माल्यार्पणका लागि र आम नागरिकलाई राज संस्थाले राजाले यो देशको यो मुलुकको नेतृत्व लिनुपर्दा, यो देशको राष्ट्रियतालाई बलियो पार्नुपर्दा, यो देशको राष्ट्रवादका पक्षमा लडाइँ लड्नुपर्दा हिजो शाहवंशीय राजाहरूले जसरी नेतृत्व लिएका थिए त्यो नेतृत्व मैले गर्न सक्छु भनेर यो सन्देश चाहिँ महाराजधिराज सरकारबाट व्यक्त भएको।
माल्यार्पणका लागि सिंहदरबारमा आउनु भनेको यहाँहरूका शब्दमा राजा, मिडिया र अन्यका शब्दमा पूर्व राजा होइन, उहाँ सडकमा ओर्लिएको भन्न मिल्छ?
हामीले यसलाई उहाँ सडकमा ओर्लिनु भयो र आज राष्ट्र गम्भीर मोडमा छ भन्ने कुरामा हामी चाहिँ नि त्यसमा त्यो अनुभूति हामीले गरिरहेका छौँ। त्यसैले हामीले हाम्रो आन्दोलनको नाम देश खोज्ने आन्दोलन भनेका छौँ। हामीले आज यो सरकारको विस्थापन, त्यसपछि एमाले सरकारको स्थापन पनि हामीले भनेका छैनौँ। किन भन्दा अहिलेको जुन यो 7 दलीय गठबन्धन छ जसले राजासँग 5 बुँदे सम्झौता गर्यो र धोकामा राजालाई पाखा लाउने काम गर्यो, त्यो बुँदा किन, त्यो 5 बुँदे बुँदा किन चाहिँ नि यो 7 दलले सार्वजनिक गर्न सक्दैन?
आज सीमा मिचिएको छ, भारतले थुप्रै ठाउँहरूमा सीमा मिचेको छ र केपी ओलीको सरकारले विष्णु उप्रेतीको संयोजकत्वमा एउटा अध्ययन समिति चाहिँ बनायो। त्यो अध्ययन समितिले 5वटाहरू आधार राखेर ती भूभागहरू नेपालका हुन् र ती भूभागहरू चाहिँ मिचिएका छन्। त्यसकारण हामीले यो प्रतिवेदन पेश गरेका छौँ। अब सरकारले यसलाई कार्यान्वयन गरेर लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको चाहिँ स्वामित्वमा ल्याउने काम अगाडि बढाओस् भनेर उहाँले प्रतिवेदन बुझाउनु भयो। त्यस बेलामा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो, तर केपी ओलीको राष्ट्रवादी सरकारले त्यो प्रतिवेदनलाई किन सार्वजनिक गर्न सकेन? यदि शेरबहादुर देउवाको यो राष्ट्रवादी सरकार हो भने यसले त्यो प्रतिवेदनलाई किन सार्वजनिक गर्न सकेको छैन? किन सीमा मिचिएको बारेमा नेकपा एमालेको धारणा के हो? नेपाली काङ्ग्रेसको धारणा के हो? किन उहाँहरूले राख्न सक्नु भएको छैन? म गगन थापा र विश्वप्रकाश शर्मालाई चुनौती दिन चाहन्छु। उहाँहरू क्रान्तिकारी नेता नेपाली काङ्ग्रेसको, उहाँहरू युवा नेता, राष्ट्रवादी नेता, अब नेपाली काङ्ग्रेसले कायापलट गर्छ भनेर भन्नुहुन्छ, तर उहाँको नेतृत्वमा रहेको नालायक प्रधानमन्त्रीलाई उहाँले हटाउन सक्नुहुन्न। देशको सीमा मिचिएको छ, त्यसबारेमा उहाँहरू बोल्न सक्नुहुन्न। आज महँगीले आक्रान्त भएका छन् जनताहरू र जनताको त्यो महँगीले आक्रान्त भएका जनतालाई राहत दिने काममा उहाँहरू बोल्न सक्नुहुन्न। महँगीका विरुद्धमा उहाँहरू बोल्न सक्नुहुन्न भने उहाँहरूले यो देशलाई कसरी नेतृत्व गर्न सक्नुहुन्छ? त्यसैले अझै पनि समय छ, उहाँहरू सचिएर बीपीको समाजवादको बाटोमा आएर देश खोज्ने आन्दोलनमा अघि बढ्नका लागि म उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। यदि उहाँहरू सच्चिनु भएन भने मुलुकले हिसाब खोज्नेछ र त्यस बेलामा अहिलेको राजनीतिक दलको नेतृत्व पाखा लाग्नेछ। र म के भन्छु भने एउटा यस्तो इतिहास विश्वमा थुप्रै परिवर्तनपछि त्यस बेलाका नायकहरू विदेशीको देश छोडेर भागेको स्थिति आएको छ। त्यो स्थिति उहाँहरूलाई सामना गर्न नपरोस्, उहाँहरू अझै पनि सच्चिनुहोस् भनेर म शुभकामना दिन चाहन्छु। किन भन्दा यो राष्ट्र हामी सबैको हो, त्यसैले हामी सबै मिलेर यो राष्ट्र जोगाउनुपर्छ भनेर मैले उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
उहाँहरू साँच्चिने भनेको चाहिँ के गर्ने उहाँहरूले एकदम सिधा भन्दाखेरि?
एकदम सिधा भन्दाखेरि के छ भन्दा अहिले 3 तहको सरकार छ। विकास बजेटको 85% बजेट अहिले तलब भत्तामा खर्च भएको छ। आज एउटा रेल लिएर आइयो समृद्धि र विकासका नाममा, तर रेल आज घुप्टो उडेर बसेको छ भने त्यो हाम्रो करको पैसामा करोडौँ रुपियाँमा आएको रेल किन चल्दैन? किन आज उहाँहरूले बनाएका पुलहरू एक एक वर्षमा चाहिँ भत्किने गरेका छन्? आज उहाँहरूले कुन राष्ट्रिय राजमार्ग बनाउन सक्नुभएको छ, कुन एयरपोर्ट बनाउन सक्नुभएको छ, कहाँ विकास गर्न सक्नुभएको छ? आज ब्युरोक्रेसी चलेको छैन, आज न्यायपालिका चलेको छैन, आज प्रहरीमा चरम हस्तक्षेप छ र प्रहरी नेकपा एमालेको गृहमन्त्री हुँदा नेकपा एमालेको चाहिँ नि कार्यकर्ता जस्तो भएको छ भने नेपाली काङ्ग्रेसको गृहमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसको कार्यकर्ता जस्तो भइराखेको छ। आज न्यायालयले चाहिँ न्याय गर्न सक्छ भनेर आम जनमानसमा विश्वास चाहिँ हराइराखेको छ र न्यायालय पनि अब मुलुक लुट्ने काममा एउटा दलीय गठबन्धनमा आयो भनेर जुन यो सन्देश गइराखेको छ र देशको राष्ट्रियता जर्जर एकदम कमजोर भइराखेको छ। आज एमसिसी जस्ता सम्झौताहरू चाहिँ पास गर्नलाई प्रधानमन्त्रीले जसरी पनि पास गर्नुपर्छ, योभन्दा राष्ट्रवादी अर्को चाहिँ परियोजना हुन सक्दैन भनेर उहाँले भनिराख्नु भएको छ। तर उहाँले त्यसमा भएका र जुन हाम्रो संविधानलाई मिच्ने काम भएको छ, जुन हाम्रो कानुनलाई मिच्ने काम भएको छ र हाम्रो राष्ट्रियताको स्वाभिमानमाथि, स्वाधीनतामाथि धावा बोल्ने काम जुन विदेशीहरूबाट अहिले भइराखेको छ, त्यसका विरुद्धमा अहिले दलका कार्यकर्ताहरू किन बोल्न सक्दैनन्? अहिले दलको नेतृत्वमा जुन यो महँगी बढेको छ, यसको विरुद्धमा दलको भातृ सङ्गठन किन बोल्न सक्दैन? हिजो पञ्चायतकालमा 1 रुपियाँ पेट्रोलमा बढ्दाखेरि आगो बाल्नेहरू आज 28% यातायातको भाडा वृद्धि प्रदेश सरकारले गर्ने, 28-30% 40% महँगी वृद्धि गर्ने, 28-40% पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्ने र 1 लिटर पेट्रोलमा 56 रुपियाँ यो सरकारले ट्याक्स लगाएको छ। कहाँ गयो प्रजातन्त्र? कहाँ गयो जनताको सरकार? के यही हो लोकतन्त्र? के यही गणतन्त्रमा आज दरबारमा रक्सी भट्टी खोल्नको लागि हामीले गणतन्त्र ल्याएको हो? आज यही प्रश्न गरिराखेका छन् दोस्रो तहका दलका नेताहरूले। त्यसकारण दोस्रो तहका दलका नेताले पनि राष्ट्रवादी आन्दोलन र यो देश खोज्ने आन्दोलनमा तपाईँहरू अगुवाई गर्नुहोस्। हामी मुलुकले आदेश गर्यो भने शेरबहादुर देउवालाई बर्खास्त गर्न हामी तयार छौँ, हाम्रो नेतृत्वलाई फाल्न हामी तयार छौँ भनेर हामीसँग सहकार्य गर्नलाई उहाँहरू पनि जुर्मुराइराख्नु भएको कुरा म तपाईँलाई निवेदन गर्न।
अहिलेको समस्या भनेको चाहिँ शेरबहादुर देउवा मात्रै हो।
होइन, अहिलेको समस्या भनेको यो 7 दलको नेतृत्व, जुन यो 5वटा दलको गठबन्धन छ र प्रतिपक्षी दलको नायक,